नमस्कार दर्शकवृन्द, म बुद्धि चामलिङ राई। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि करिब यो 8 किलोमिटर माथि गाइघाट दिक्तेल सगरमाथा लोकमार्गको यो फुलडाँडा क्षेत्रमा छु र गाइघाट बजारदेखि यो 8 किलोमिटर दूरीमा पर्छ। गाडी आयो यता। र अहिले म ठ्याक्कै फुलडाँडा क्षेत्रमा छु र यो फुलडाँडामा एउटा गाइघाट बजारलाई हेर्ने भ्यू टावर छ। यो भ्यू टावरदेखि यो क्षेत्र चाहिँ गाईघाटको पुरै रमणीय दृश्य हेर्न सकिन्छ र यो ठाउँको लागि हामीले विभिन्न बोट बिरुवाहरू पनि लगाएका छौँ। तर यो ठाउँ धेरै फोहोर भयो। यहाँ होइन आउने आगन्तुकहरू चाहिँ यो फोहोर देखेर चाहिँ यो कस्तो समाज रहेछ, यहाँ आउने मान्छे कस्तो रहेछ भनेर एकदम एकदम कमेन्ट आएको हामीले पाएको छौँ। र अहिले यो ठ्याक्कै फुलडाँडाको आज 2082 साल कार्तिक महिनाको 11 गते मङ्गलबार। अहिले म यहाँहरूलाई यो ठाउँको चर्चित दृश्य देखाउन चाहन्छु। यो यहाँ आउने आगन्तुकहरू, यहाँ आउने दर्शकहरू, यो यहाँ घुम्न आउनुहुने महानुभावहरूले चाहिँ चेतना नभएर हो या कसरी यो यति साह्रो फोहोर हुन्छ। हेर्नुहोस् यहाँ, यो हेर्नु त, अब यो सधैँ यस्तै हुन्छ कि यसको व्यवस्थापन कसले गर्ने, यो कसरी यसलाई होइन व्यवस्थापन गर्न सकिन्छ। अस्ति तिरुगा नगरपालिका मेयर बसन्त बस्नेतज्यूहरू पनि आएर यो सफाइ गर्दै गरेको मैले देखेको थिएँ। यो जिम्मेवारी दायित्व कसको? यहाँ वडा नम्बर 10 बोक्सेको वडा कार्यालय यहाँ दुईवटा डस्टबिन राखिदिएको थियो। यो अलिक इनफ नहो कि यो वडा नम्बर 10ले राखिदिएको? यस्तो हालत छ हेर्नुहोस् त, यति फोहोर छ। तपाईँ यो ठाउँ हेर्नुहोस्, हामीले राखेका बिरुवाहरू छ यहाँ, यो फोहोर छ कि तपाईँ यहाँ आउने मान्छेहरूले के भन्छन् भन्नु न है, कस्तो सन्देश जान्छ त? यति धेरै फोहोर छ कि तपाईँ यो फोहोरको कुरै कहानी नगर्नुहोस् न। हेर्नुहोस् यहाँ मैले देखाउन सकिन्छ यो फोहोरको समस्याको समाधान गर्ने के उक्ति, के जादु हुनसक्छ। यहाँले हामीलाई के भन्छ, यो सफाइ गर्ने जिम्मेवारी कसको हो त? अब नगरपालिकाले सफाइ गर्ने हो कि होइन स्थानीय हामी जस्तै समाजसेवी अभियन्ता हामीले धेरैपल्ट यहाँ आएर सफा गऱ्यौँ। हामीले जागिर पनि खाएका होइनौँ, तलब पनि होइन। यो ठाउँ आउँदाखेरि यहाँ आउने आगन्तुकहरूले प्रश्न चिन्ह खडा गर्छन्, हामीले त्यही भएर यो सफाइ गरेको। अहिले यहाँ हेर्न सकिन्छ यति फोहोर छ। मान्छेलाई यहाँ आउँदा हामी देख्छौँ चेतना चाहिँ अलिक कम हो कि भन्ने लाग्यो हामीले। यहाँ खाने अनि फोहोर फाल्ने यहाँ आएर देख्न सकिन्छ यस्तो छ। यो फोहोर कसले सफाइ गर्ने दायित्व लाग्छ? हेर्नुहोस्, मलाई अहिले के फिल हुँदैछ भने यो भ्यू टावर नबनाएको भए यति फोहोर हुन्थेन कि। हेर्नुहोस् त, पुरा यो तल बस्ती छ, यहाँ यस्तरी फोहोर फालिएको छ। यो तल यस्तो फोहोर छ, तपाईँ अब यो फोहोरको कुरै छोड्नु न, यस्तो फोहोर छ। यो चेतना अलिक कम भयो कि मलाई लाग्छ। हेर्नुहोस् यस्तो फोहोरहरू बिग्न छ यहाँ मान्छेहरूलाई हेर्नु प्रश्नै कस्तो रहेछ भन्ने कुरा चाहिँ आउला। यो मात्रै होइन, हामीले यो देख्न सकिन्छ बियरका बोतलहरू यहाँ हेर्नुहोस्, यत्र त्यत्र हेर्नुहोस्। जबसम्म नागरिकमा, आम नागरिकमा चेतना हुँदैन तबसम्म यो फोहोर व्यवस्था हुन्छ मलाई भन्ने लाग्छ कि जो मान्छेले सेवन गर्छ, खान्छन्, उहाँहरूले आफै बुझेर त्यो डस्टबिनमा या झोलामा चाहिँ व्यवस्थित गरे चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। यहाँ हामीले यतिसम्मका मान्छेहरू छन्, यहाँ हामीले बाँसको किला चाहिँ तलबाट गाडेर चाहिँ उखलेर फालिदियो। यस्तो चेतना भएको मान्छे। ऊ त्यहाँ हामीले बोर्ड बनाएर राखिदिएको थियौँ, ढुङ्गाले हानेर पठायो। यति मान्छेहरू छन्, अब कोही नआएको। हामीले यहाँ बिरुवाहरू लाग्थ्यौँ, यो सबै उखलेर फ्याँकिदियो। हेर्नु त, यस्ता यस्ता नागरिकहरू भएको ठाउँमा छौँ हामी। यहाँ फोहोर, यो हामीले रोपेको फुलहरू यसरी खाएर जथाभावी फालिदिएको छ। कसले व्यवस्थापन गर्ने त? हेर्नु त, फुलडाँडा क्षेत्रमा अलिकति गाइड बजारमा
यो देख्नुहुन्छ गाइघाट बजार। हामी चाहिँ यति बेला रौतामाई गाउँपालिका वडा नम्बर 5 को यात्रामा छौँ
यहाँ सरले पनि, हजुरले पनि, दिल्ली राईले पनि यो कसरी फोहोर हो
र त्यही क्रममा हामी यति बेला यो फुलडाँडामा आइपुगेछौँ र यो अवस्थामा चाहिँ हामी यस्तो देख्न सक्छौँ। यो सहरमा बस्नेहरूले त्यसै सहर त फोहोर पारेकै छ, अनि यसरी पहाडी इलाकामा आएर पनि फोहोर पारिदिँदैछ। यो सहर विशेष गरिकन यो सहरमा बस्ने सहरवासीहरूलाई चाहिँ म उहाँहरूलाई विशेष गरिकन धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ हेर, यहाँ
तपाईँहरू आफ्नो सहर त फोहोर पार्नै भयो, हामी गाउँघरको यस्तो रमणीय ठाउँहरू पनि तपाईँ फोहोर पार्दै हुनुहुन्छ।
गाउँ जङ्गल
यसरी गर्नु चाहिँ तपाईँहरूको यो गैर जिम्मेवारीपन हो। त्यसैले तपाईँहरू सुध्रिनु जरुरी छ। यो मान्छे भइसकेपछि मान्छेको व्यवहार गर्नु पर्यो, पशुको व्यवहार गर्नु भएन भन्ने तपाईँहरूलाई मैले जानकारी गराएँ।
त्यो बाँस हामीले तलबाट लिएर आएको थियौँ, यहाँ उख्लेर फाल्नु थाल्यो। अझै यता देखाउनु यो बित बियर खाएर
तपाईँहरू सहर बजारमा बसेर घुम्न आउनुहुन्छ होइन, पहाडी इलाका, माथि माथि डाँडा, तपाईँहरू बस्ने सहर त त्यसै फोहोरै छ। तपाईँहरू आएर यसरी चाहिँ नि भएन, हाम्रो सहरभन्दा माथि पहाडी इलाकालाई पनि यसरी फोहोर बनाइदिएपछि तपाईँहरूलाई समय आयो भने यो भाटे कारबाही पनि हुनसक्छ। त्यसैले चेतना तपाईँहरूले बढाउनु होला, आफ्नो चेतनाहरूलाई अभिवृद्धि गर्नुहोला। तपाईँहरू यहाँ घुम्नु आउँदै गर्दाखेरि यो प्रकृति तपाईँहरू जति सफा भएर बस्नु भएको छ, यो प्रकृतिले पनि आफ्नो निम्ति त्यस्तै सफा चाहन्छ। र किनभने सबैलाई सफा सुग्घर बस्नु मनपर्छ। हामी फोहोरी भयो भने हामीलाई शरीरमा विभिन्न रोग लाग्छ भने यो प्रकृतिलाई पनि यसरी फोहोर पार्दा यसको बोट बिरुवा र यहाँको वातावरणलाई पनि रोग लाग्न सक्छ।
बाँस मैले तलबाट लिएर आएको आँट फेरि यहाँ
त्यसैले हामीले यो चाहिँ अलि धेरै चेतना बढाउनुपर्छ। किनभने हामी जसरी हामीलाई प्राकृतिक सुन्दरता मनपर्छ भने प्रकृतिले पनि त्यस्तै।
यसको उपाय हामी खोजिरहेको छौँ। यस्तो फोहोर बनाएको छ यो गाइघाट भ्यू पोइन्ट हेर्ने ठाउँ हो। ल हेर त, कसरी यसलाई चाहिँ समस्याको समाधान गर्न सकिन्छ भन्नु त? एउटा आइडिया केही छ तपाईँसँग? भनिदिनु।
यो त सबैभन्दा अब मान्छे भएर मान्छेको उ नै नगरेर होइन, यो चाहिँ सबै जो मान्छेले यहाँनिर आएर उपस्थित हुन्छ, खान्छन्, बस्छन्, रमाइलो गर्छन्, तर यो चाहिँ आफैले यो सिस्टम बसाल्ने हो कि यो अरूले होइन, आफैले हो।
ल हेर्नुहोस्,
यो त हेर्दाखेरि पनि कस्तो हेर्नु न,
अब यो कसले यहाँ कसैले
यसको चाहिँ अलिकति सो नै भएन भन्ने कुरा हो मेरो पनि अघिदेखि हेरेर।
हेर्नु त फोहोर यस्तो लाग्छ कि हामीले धेरैपल्ट आएर सफा गऱ्यौँ। अब यसको उपाय हामी खोज्दैछौँ। अब यो पछाडि हामी यहाँलाई ल भाटे कारबाहीको कुरा आउँदैछ। हामी अब योभन्दा माथि प्याराग्लाइडिङ डाँडामा जान्छौँ, त्यहाँ पनि झन् अवस्था त्यहाँ नाजुक छ। हामी तपाईँहरूलाई प्याराग्लाइडिङ डाँडा पुऱ्याउँछौँ। अब